हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म भने चाहिँ हजुरहरूको माया र आशीर्वादको कारणले गर्दा आजसम्म सन्चै रहेको छु र आजको भिडियोको विषयवस्तु चाहिँ पक्कै पनि हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। र आजको भिडियोको विषयवस्तु रहेको छ दुश्मन हेरेको हेरे भन्ने नेपालको एकदमै चर्चित गीत रहेको छ। सो त्यो गीतले चाहिँ अहिलेसम्म पैसा कति कमायो भनेर हजुरहरूलाई म जानकारी गराउने छु। त्यो गीतले चाहिँ लगभग 5-6 महिनाको अन्तरालमा चाहिँ लगभग 11 करोड चाहिँ भ्युज पुग्न लागिसकेको छ। अब 2-4 दिनमा पक्कै पनि 11 करोड भ्युज पुग्छ र 11 करोड भ्यू पुग्दा चाहिँ पैसा कति कमायो भनेर हजुरहरूलाई म एकदम डिटेलमा जानकारी गराउने छु। सो त्यसैले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो पाउनको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई पनि सब्सक्राइब गरी जोडिराख्नुहोला र साथै भिडियो मन पर्यो भने चाहिँ साथीहरूमाझ एक सेयर पनि अवश्य गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। र दुश्मन हेरेको हेरे भन्ने गीतको गायक रहेको छन् दुर्गेश थापा, जसले चाहिँ एकदम हिट हिट गीतहरू गाउनुहुन्छ। पहिलेको पनि एकदम चर्चित गायक हुन् र तर कुनै समय चाहिँ अब विवादमा परेर गायक चर्चित मात्र नभएर विवादको पनि राजै हुन्। धेरै समयदेखि पहिलेदेखि नै विवादमा पनि परिराख्ने व्यक्ति हुन्, जो विवादमा परेर एक समय चाहिँ कुनै स्टेजमा न प्रोग्राममा न घरदेखि बाहिर निस्किने अवस्था पनि गाह्रो भएको थियो। सबैहरूलाई तपाईँहरूलाई थाहा नै छ, त्यो कसैलाई भनिराख्नु जरुरत छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर त्यस पछाडि बिस्तारै समयले साथ दियो भनौँ वा उसको दिमाग नै त्यस्तो, अब उसले गीतै त्यस्तो निकाल्यो। अब जसको दिमाग छ, जसको अब जमाना अनुसार चल्न सक्छ, त्यसले त अब गर्ने हो नि केही। अब उसले चाहिँ अब जमाना अनुसार चाहिँ गीत निकाल्नु भयो, तर उहाँको गीत यति चल्यो कि यति चल्यो कि तपाईँहरूलाई भनी साध्यै छैन। तपाईँहरूले पनि कति हेर्नुभयो होला, कतिचोटि त डान्स गरिसक्नु होला। त्यो गीत चाहिँ यस्तो चल्यो कि यस्तो चल्यो, त्यो तपाईँहरूलाई सुनाइराख्नु पर्दैन। त्यो गीत कति चल्यो के चल्यो, बस तपाईँहरूलाई अर्निङ कति गर्यो भनेर सुनाउनु पर्ने। त्यही पनि मैले हजुरहरूलाई बताएँ। त्यो गीत त्यति चल्यो, लगभग 5-6 महिनाको अन्तरालमा चाहिँ 11 करोड भ्युज सफल भइसकेको छ आउनको लागि। त्यो गीतको लागि चाहिँ अहिलेसम्म कति कमायो त? अब कति कमायो भन्दा पनि त्यो गीतलाई चाहिँ अब अन्तर्राष्ट्रिय रूपले पनि हेरेका छन् कि अब गीत चाहिँ लामो छैन, छोटो छ। गीत छोटो भयो भने पैसा चाहिँ अलिक कम्ती खस्नुपर्ने हो, डलर चाहिँ कमै खस्नुपर्ने हो। तर गीत छोटो भयो भने डलर एकदम बहुत खसेको छ, किनकि त्यो गीत चाहिँ नेपालभन्दा पनि देश बाहिरबाट हेर्ने धेरै छन् क्या गीत। लगभग नेपालमा त 3 करोड जनसङ्ख्या छन्। 3 करोड जनसङ्ख्यामा कतिको अब मोबाइल छैन, कति वृद्ध वृद्धि छन्, कतिको अब फोन छैन होइन, कति अब सबै देश बाहिर छन् त। अब 3 करोडमध्ये सबै नेपाली देशमै छैनन्, कति त अब धेरै जस्तो त देश बाहिरै छन्। अब त्यो देश बाहिरबाट हेरेपछि जो नेपालीले हेरोस् चाहे जसले सुकै हेरोस्, देश बाहिरबाट हेरेपछि अब विदेशतिर अलिक विकसित देशहरूबाट हेरेको अर्निङ राम्रो हुन्छ, पैसा राम्रो खस्छ। त्यस कारणले गर्दा त्यो गीतलाई चाहिँ धेरै जस्तोले अब देश बाहिरबाट हेरेका छन्। त्यस कारणले त्यो गीतको अर्निङ चाहिँ एकदमै राम्रो छ, किनकि अब नेपालबाट भन्दा पनि नेपाल बाहिरबाट हेरेका छन् त्यो गीतलाई धेरै जस्तो। अब नेपालबाट पनि हेरेका छन्, कति रिपिट दोहोऱ्याइ दोहोऱ्याइ हेरे होला लगभग अब 30% नै बाहिरबाट हेरे तापनि त्यो गीतलाई त अब 30%ले नै लु बाहिरबाट हेऱ्यौँ उदाहरणको लागि हेऱ्यो भने, तर त्यो गीतलाई त अब स्किप गर्दैन नि त। अब पैसा डलर खस्नुमा त्यसमा पनि फरक पर्छ। जुन भिडियो होस् चाहे जुन गीत होस् चाहे सिरियल जेसुकै भए तापनि जसले हेर्दाखेरि स्किप गरेर हेऱ्यो भने त्यसको अलिक कम पैसा आउँछ। जुन भिडियोलाई चाहिँ स्किप नगरिकन हेऱ्यो भने चाहिँ त्यो भिडियोको चाहिँ पैसा एकदम राम्रो आउँछ। अब नेपालबाटै हेरे तापनि त्यो यो गीतलाई अब स्किप त गर्ने चान्स नै छैन, गीत त्यस्तो छ, बरु दोहोऱ्याइ तेह्र्याइ गीत हेरिराखेको हुन्छ, स्किप गरेको हुँदैन। सो त्यसैले चाहिँ यो गीतको चाहिँ एकदमै अर्निङ राम्रो छ। त्यसैले एउटै गीतबाट चाहिँ दुर्गेश थापा एकदम मालामाल भएका छन्। अब 6 महिनामा यत्रो मालामाल भएको छ, अझै गीत निरन्तर चलिरहेछ चलिरहेछ, कति चल्ने हो, अझै कति कमाउने हो यो गीतको। अब युट्युबबाट त त्यत्रो कमाइ भयो भने त अब यो गीत सार्वजनिक भएपछि त उसले त अब देश विदेश स्टेज प्रोग्राम त कति भ्याए भ्याए, लगभग एउटै गीतले 5-6 करोड कमाउन सफल हुनुहुन्छ दुर्गेश थापा। जस्ट आज कुरा गर्नेछौँ युट्युब अर्निङ मात्र। यो गीतले चाहिँ युट्युबको अर्निङको मात्र कुरा गर्ने हो भने गीत रिलिज भएको मितिदेखि आजसम्म लगभग 1 करोडको हाराहारीमा चाहिँ कमाइसकेको छ। किनकि यो गीतलाई बाहिरबाट हेर्ने पनि धेरै छन्, देशबाट हेर्ने पनि धेरै नै छन्। जताबाट हेरे पनि यो गीतको गीत हेर्दा स्किप खासै भएको छैन। त्यस कारणले यो गीतको अर्निङ एकदमै बवाल छ। तपाईँले अब मेरो अनुमान र मेरो कलेक्सन चाहिँ हजुरलाई ठिक लाग्दैन भने चाहिँ तपाईँले गुगल पनि गर्न सक्नुहुन्छ। यो दुश्मन हेरेको हेरे भन्ने गीतको चाहिँ अर्निङ भनेर दुर्गेश थापा भनेर तपाईँले गुगलमा पनि चेक गर्न सक्नुहुन्छ। यो गीतले चाहिँ करहरू ट्याक्सहरू कटाएर पनि अहिलेको मितिसम्ममा 80देखि 85देखि लिएर 90सम्मको हाराहारीमा चाहिँ लाख इन्कम भइसकेको छ। 85 लाख चाहिँ आरामले ट्याक्सहरू कटाएर जस्ट युट्युबको मात्र कमाइ है, फेरि त्यो युट्युबको मात्र कमाइ। अब स्टेज प्रोग्राम अब बाहिरहरू फेरो त्यो सब जोड्ने हो भने त 3-4 करोड 4-5 करोडै पुगिसक्यो एउटै गीतबाट। तर जस्ट युट्युबको भ्यूको कुराले मात्र गर्ने हो भने पनि त्यत्रो कमाइ भइसक्यो। त्यसैले युट्युबले यदि युट्युबमा तपाईँले काम गर्नुहुन्छ भने बाइचान्स तपाईँको गीत होस् चाहे भिडियो होस् चाहे भ्लगहरू होस् चाहे जुनसुकै भिडियो पनि चल्यो भने चाहिँ भाग्य बदलिन चाहिँ कुनै टाइम लाग्दैन। युट्युब भनेको चाहिँ एउटा समुद्र हो क्या, त्यस कारणले समुद्र हो, समुद्रमा चाहिँ पानी कहिले सकिन्छ त्यस्तै हो। यो युट्युबमा पनि भ्यू जान थाल्यो भने समुद्र जसरी नै भ्यू फैलिन्छ। अब एक गीतको कुरा गर्नुहोस्, अब 6 महिनामा लगभग लु 6 महिनामा मानिदिउँ, 6 महिनामा 85 लाख इन्कम भयो भने अबको 6 महिनामा 85 लाख होला, अर्को 6 महिनामा 85 लाख होला। यही पाराले हो भने कति कमाइ भयो जस्ट युट्युबको मात्र कमाइ यत्रो। अब त्यसमा त अब स्टेज प्रोग्राम अब को त छोडिदियो, स्टेजको पनि किङ रहेका छन् दुर्गेश थापा, उसको त त्यो कुरै नगर्नु। लगभग एउटै गीतले मानिलिउँ तपाईँको एक वर्षभित्रमा एउटै गीतबाट लगभग 5-6 करोड चाहिँ आरामले हुने रहेछ। अब त्यो चाहिँ उहाँसित कला छ गला छ त्यो अलग कुरा हो, तर युट्युबको भ्यूकै आधारले गर्ने हो भने पनि 2-3 करोड त यो गीतले पछिसम्म आरामले कमाउँछ जस्तो लागिरहेको छ। किनकि कुनै दिन घटेको छैन क्या, बरु एकदम बढ्दो रूपमा चाहिँ एकचोटि त ग्लोबल ट्रेन्डिङमै पऱ्यो र पनि त्यो गीत अहिले पनि झन्डै दिनकै मिलियन भ्युज गइरहेछ, 2 दिन 3 दिनमा मिलियन, 2 दिन 3 दिनमा मिलियन मिलियन भ्युज गइरहेछ। यो गीतबाट चाहिँ एकदम अर्निङ राम्रो छ। र साथै हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब आजको भिडियोबाट छुट्ने बेला भइसकेको छ। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला। अब आजको भिडियोबाट बिदा लिन्छु। Okay bye.